हजुर नमस्कार,
हजुर सत साहेब।
यहाँको परिचय पाउन।
मेरो राधा दासी, बुटवल कालिका नगरदेखि।
यो बलि प्रथाको विषयमा यो हिन्दू धर्ममा कहीँ पनि यस्तो बलि प्रथा गर्नु बलि दिनुपर्छ भन्ने कि प्रावधान छ कि छैन?
सन्त रामपालजी महाराजको सत्सङ्ग प्रवचनबाट हामीहरूलाई थाहा भयो, वेद, गीता, गुरुग्रन्थ साहेब जस्ता शास्त्रहरूमा कहीँ पनि पशु बलिको प्रमाण छैन। यो मानिसहरूले बनाएको विकृति र विसङ्गति रहेछ। सच्चा सद्भक्ति त जो हिंसारहित हुन्छ, जसले आत्मालाई शुद्ध गर्छ।
भनेपछि कुनै पनि शास्त्रमा चाहिँ प्रमाणित चाहिँ यो बलि प्रथाको विषयमा छैन, मान्छेले अनावश्यक मात्रै यो गरिरहेको कुरा हो।
हजुर हो, कुनै पनि शास्त्रमा पशु बलिको प्रमाण छैन। यो चाहिँ अब आफ्नो स्वादको लागि, जिउराको स्वादको लागि बनाएको बलिप्रथा हो। यो बलिप्रथा अन्त हुनुपर्छ।
धन्यवाद यहाँलाई।
हजुर।
यहाँ एकजना बुवा पनि यहाँ सँगै यहाँ आइसक्नु भएको छ। उहाँले ठुलो एउटा किताब पनि पुस्तक ल्याएको पनि हामीले देखिरहेका छौँ। खास के लिएर आउनुभएको छ उहाँलाई थप जान्ने कोसिस गर्दैछु मैले। उहाँलाई हजुरको परिचय पाउनु। हजुर,
म अग्निप्रसाद चापागाई दास, म रूपन्देही फर्सा टिकटमा रहन्छु। म आज यता आउँदै गरेको यो के गर्नुभएको रहेछ भनेर हेर्दै जाँदाखेरि हाम्रो चाहिँ नि यो पशु बलिको बारेमा यहाँ कुरो हुँदै रहेछ र मैले एउटा श्रीमद् देवी भागवतमा हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ नि यहाँ यो बलि पशु बलि दिनु हुँदैन, यो शास्त्रले चाहिँ नि मना गरेको छ भनेर चाहिँ नि यहाँ देखेको भएर म यो देखाउन लागिरहेको छु। हेर्नुहोला, श्रीमद् देवी भागवत, संक्षिप्त श्रीमद् देवी भागवत, सचित्र मोटा टाइप, केवल हिन्दी, गीता प्रेस गोरखपुरबाट छापेको रहेछ। सम्पादक हनुमान प्रसाद पोद्दार, चिमनलाल गोस्वामी हुनुहुन्छ। यसको चाहिँ नि 8औं स्कन्धमा र 626 पृष्ठमा के लेखेको रहेछ त भन्दाखेरि हेर्नुहोस्, मांस खाने वाले रुरु नामक जानवर उस नारक की जीव के मांस से बहुत बुरी तरह चोट पहुंचता है। नारद जो उग्र स्वभाव वाले मूर्ख एवं निर्दयी पुरुष पशु पक्षी आदि जीवों को मारकर पकाता है, उसे यमराज के दूत कुंभीपाक नामक नरक में, जहाँ सदा तेल खौलता रहता है, डालकर पकाते हैं। मारे जाने वाले पशु के शरीर में जितने रोएं होते हैं उतने हजार वर्षों तक मारने वाला व्यक्ति उसी कुंभीपाक नरक में पचता है भनेर यस्तो त लेखिएको रहेछ।
भनेपछि यहाँले प्रमाणसहित देखाउँदै हुनुहुन्छ, श्रीमद् देवी भागवत खोलेर देखाउँदै हुनुहुन्छ होइन, आफ्नो पृष्ठसहित अनि यहाँले देखाउनु भयो। यसमा हिन्दीमा लेखिएको रहेको छ, अलिकति नेपालीमा प्रश्न पारिदिनुहोस् त हाम्रो दर्शकले बुझ्ने गरी भाषामा।
यो कुम्भीपाक नामक नरकमा जसले यो जीव पकाउँछन् र जीव मार्छन् या हत्या हिंसा गर्छन् त्यस्ता नारकी जीवलाई यो कुम्भीपाक नामक नरकमा राखिँदो रहेछ। जुन पशुलाई मारिएको छ र जुनलाई मार्न लिएर गइएको छ त्यसको जति रौँ छ त्यति हजार वर्षसम्म त्यसलाई चाहिँ नि कुम्भीपाक नामक नरकमा लिएर गएर यातना दिँदो रहेछ र त्यो त्यहाँ सड्ने पच्ने गर्दो रहेछ। यस्तो पनि हाम्रो चाहिँ नि हाम्रो यो हाम्रो दसैँमा हामीलाई चाहिँ यस्तो के उल्टो लगाइदिएका रहेछन् कि देवीले चाहिँ नि बलि खानुहुन्छ, देवीलाई चाहिँ नि भैँसीको उसको ऊ लगाउनु भोग लगाउनु पर्छ भनेर भन्दा रहेछन्। तर देवी श्रीमद् देवी भागवतले त साफ साफ मना गरेको पाइयो। त्यसो हुँदाखेरि यो घोर अपराध हो, यो चाहिँ नि सदाका लागि बन्द हुनुपर्छ। यो किनकि जो शास्त्रले दिएको छैन त्यो शास्त्रले नदिएको हामीले चाहिँ नि कहाँबाट लियो, यो चाहिँ नि गर्नु हुँदैन भन्ने कुरो मैले यो देखाउनका लागि आइरहेको छु।
धन्यवाद, यहाँले जानकारी दिनुभयो, पुस्तकबाट पनि क्लियर पारिदिनु भयो हामीलाई, यहाँलाई धेरै धन्यवाद।
हजुर सर साहब।